धादिङमा बिहीबार तीन वटा चितुवा एकै स्थानमा मृत फेला परेको छ। जिल्लाको थाक्रे गाउँपालिका 10 केवलपुरमा तीन वटा चितुवा मृत फेला परेको प्रहरीले जनाएको छ। दुईवटा एकै ठाउँमा र एकवटा छुट्टै गरी स्थानीयले तीनवटा चितुवा मृतावस्थामा फेला पारेका हुन्। ओडाको गढी स्थित अदुवाबारीमा दुईवटा र मकैबारीमा एकवटा चितुवा मृत अवस्थामा भेटिएको थाक्रे गाउँपालिका 10 का वडा अध्यक्ष गोकुल प्रसाद लामिछानेले बताए। घाँस काट्न गएका बेला स्थानीयले देखेर खबर गरेपछि आफू घटनास्थलमा पुगेको वडा अध्यक्ष लामिछानेले बताए। एकै ठाउँमा तीनवटा चितुवा मरेको घटनास्थलमा तपाईँले के देख्नुभयो भनी सिधा कुराले वडा अध्यक्ष लामिछानेलाई सोधेको थियो।
4:15मा खबर भयो। अनि खबर भएपछि घाँस काट्न जाने महिलाले अदुवा बारीमा दुईटा जोडी अवस्थामा मरिरहेको, अनि फेरि उता मकैबारीपट्टि छिमेकीको बारीमा चाहिँ लगभग 20 मिटर जतिको दूरीमा अर्को पनि भलमा मरिरहेको भेटियो।
हजुर हजुर
त्यो एउटा भेटियो भने त अझ मैले पनि पछि थाहा पाएँ, त्यो खालको खबर आयो। अनि मैले खबर आएपछि डिभिजन वन कार्यालय बैरेनलाई खबर गरिदिएँ, अनि नजिकको प्रहरी चौकीलाई खबर गरेँ।
हजुर हजुर
अनि घटनास्थलमा हामी पुग्ने बेलामा प्रहरी र म चाहिँ यहीँ बाटाबाटै सँगसँगै भएछौँ।
हजुर
अनि पछि डिभिजन वनबाट नै आए। हामीले हेर्दाखेरिमा अब घाउचोट केही पनि थिएन उसको शरीरमा।
हजुर
त्यो दुईटा जोडी मरेको चाहिँ मेरो विचारमा 2-4 दिन भइसकेको थियो, किनभने त्यहाँ अलिअलि सेन्ट पनि आइरह गनाइरह पनि, अनि उसको मुखमा चाहिँ अरिङ्गाल लागेर अरिङ्गालले पनि खाइरहेको रहेछ कि त्यो दाँतको दाराको आसपासतिर त्यो देखियो।
ए हजुर हजुर
अनि अर्को एउटा जुन थप पछि देखिएको भने चाहिँ त्यो चाहिँ अलि 1-2 दिनको डेटको फरकमै मरे हो कि त्यो जस्तो लाग्यो हामीलाई चाहिँ है।
ए हजुर। जहाँ भेटियो नि तिनवटा चितुवा मृत, यो मानव बस्तीबाट कति टाढा छ?
हजुर, भन्दा त बस्तीकै बिचमा हो सर, तर बस्तीको बिचमा भयो भने यो चिजहरूले अहिले गाउँलेलाई दुःख त दिइरहेको थियो होइन।
हजुर
बाख्रा पाठा सानातिना गाईहरू आक्रमण गर्ने काम चाहिँ गरिरहेको थियो। अनि यो त मानव बस्तीकै बिचमै भन्नाले अलिकति छेउ साइड पर्छ, बारीमा भेटिया हो, अदुवा लगाएको बारीमा भेटियो दुईटा चाहिँ, अनि एउटा चाहिँ मकै बारीमा भेटियो 20 मिटरको दूरीमा।
ए हजुर हजुर
हामीले हेर्दा चाहिँ घाउचोटबाट कहीँ केही पनि थिएन, मरिरहेको अवस्थामा भेटियो। अब वनलाई जिम्मा लगाएर पठाइयो, पोस्टमार्टम गर्न खोजिरहेको छ डिभिजन वनले।
हजुर
त्यसको लागि चाहिँ पालिकासँग समन्वय गरिरहेको रहेछ डिभिजन वनले होइन।
हजुर।
अब थप कुरा चाहिँ अब पछि पोस्टमार्टम पछि खुले मात्रै हो, नत्र कसरी मर्यो भन्ने चाहिँ यकिन छैन। अब आशंका चाहिँ सबैको मनमा चाहिँ कहीँ न कहीँ यसले विषालु पदार्थ केही विष खायो भन्ने खालको कुरा छ,
भन्नाले यो धेरै दुःख दियो भनेर कसैले केही राखिदिएको हुन सक्थ्यो अथवा केही।
त्यो पनि हुनसक्छ। के भएर नि अब मान्छे मन हो, यसले राख्यो भन्ने थाहा छैन होइन।
हो हजुर
अब त्यो हुँदै जाने क्रममा ऊ त्यहाँ गएपछि ढल्यो, अब अरू कुरा त के थाहा भयो र।
हजुर हो। यसले बिचमा केही मानव बस्तीमा दुःख दिएको अघि हजुरले थोरै भन्नुभयो नि, त्यस्तो क्षतिहरू केही थियो सर वडामा?
क्षति भनेर चाहिँ अब त्यही आसपासमा पनि 2-4 दिन अगाडि एउटा बाख्रो खाएको रहेछ, अनि एउटाको गाई पनि त्यो मरेको गाई भनेको के हो, एकै दिन आधी आधी पनि बढी खाइदिएछ भन्ने खालको कुरो सुनेको थिएँ मैले।
हजुर
अब मानव बस्तीबाट तपाईँको सानातिना बाख्रा बाठाहरू यताउति त भइराखेकै थियो, भइराखेकै हुन्थ्यो, देखिन्थ्यो। कहिलेकाहीँ दिउँसै पनि अब हामी त बाघ घुर्यो भन्थ्यौँ, अब मजासँग कराउँथ्यो। बस्तीकै बिचमा पनि नजिक नजिकै पनि अब हिजो आज त मकैबारी सबैतिर घारी छ नि त, त्यो कारणले गर्दाखेरि भेटिने क्रम त थियो, अहिले मात्रै होइन, पोहोर पोहोर पनि भेटिन्थ्यो।
हजुर
हाइवेबाट अब सडकको दूरीबाट आउँदाखेरिमा त लगभग 3 भनेपछि 3 त्यस्तै 5 किलोमिटर जति जान्दिनुपर्छ 8 किलाबाट माथि बस्तीकै सवालमा त।
हजुर हजुर।
अब स्टेट हेर्ने हो भने त कति होला, 2 किलोमिटर पनि छैन होला।